भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम हि देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। शुक्लां ब्रह्मविचारसारपरमामाद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सर्वेभ्यः सर्वाभ्यः च प्रातःकालीनं नमनम् अहं व्याहरामि। इदानीम् अग्रे चलामः वयम्। सबैलाई नमनका साथमा संस्कृत भाषाको सुरुवाती अभ्यासको क्रममा हामी यो कारकको विषयमा सुनिरहेका छौँ। यहाँहरूको पासमा यदि पुस्तक छ भने त्यो पुस्तक अवलोकन गर्दै गर्नुहोला। प्रथमा विभक्तिलाई कर्ता कारक भनियो, द्वितीय विभक्तिलाई कर्म कारक भनियो। अहिले यहाँ चर्चाको क्रममा यहाँहरूले म सुनिरहेको थिएँ, कर्म भनेको कसरी बुझ्नु भनेर मैले हिजो भनेको पनि थिएँ। कर्ताले जुन कर्म गर्न चाहेको छ त्यसलाई कर्म भनिन्छ। पाणिनिजीको एउटा सूत्र छ, कथमस्ति त्वं सम्यक् अस्ति? पाणिनिजीको एउटा सूत्र छ, कर्तुरीप्सिततमं कर्म। ध्यानसँग गएको, कर्तुरीप्सिततमं कर्म सूत्र हो पाणिनिको। यसको अर्थ के हो भनेदेखि कर्तुः, म लेखिदिन्छु ल, कर्तुरीप्सिततमं कर्म लेखिदिउँ, म लेखिदिन्छु है, लेख्नै पर्ने भयो म लेखिहाल्छु नि।
संस्कृत शब्दहरू चाहिँ लेखिदिइरहनु पर्छ गुरुदेव।
ओके। कर्तुरीप्सितमं कर्म, यो पहिला सूत्र हो। र कर्मणि द्वितीया, त्यो पुस्तकमा त छैन होला, हजुरको पासमा भएको पुस्तकमा त छैन तर हजुरले जिज्ञासा गरेको कारणले मैले यो भनेको। कर्तुरीप्सिततमम, कर्तुः ईप्सिततमम, यहाँ तिनवटा पद छन्। कर्तुः भनेको कर्ताको, ईप्सिततम यानि अति चाहना जुनमा छ त्यसलाई कर्म भनिन्छ। यानि कर्ताले जुन वस्तुलाई चाहन्छ त्यसलाई कर्म भनिन्छ। यो पहिलो सूत्रको अर्थ हो। दोस्रो सूत्रको अर्थ हो कर्मणि द्वितीया, कर्ममा द्वितीया विभक्ति गर्नु। जस्तै रामः ईश्वरम भजति, ध्यान दिनुभएको छ, रामः ईश्वरम भजति, यहाँ राम हो कर्ता र उसले भजन रूपी कर्मद्वारा क्रियाद्वारा कसलाई चाहेको छ? रामलाई, त्यो ईश्वरलाई। त्यो रामको ईप्सिततम, ईप्सिततम भने रामले चाहेको को हो त? यहाँ ईश्वर हो। त्यसकारणले ईश्वर कर्म भयो र कर्म भएर द्वितीय विभक्ति हुने भयो। अहम फलम खादामि, अहम कर्ता भयो। र अहम कर्ताले त्यस्तै प्रकारले बालकः गमन रूपीको चिज ग्राम हो, त्यसकारणले ग्राम कर्म भयो, त्यहाँ द्वितीय विभक्ति बालकः ग्रामं गच्छति, बालकले चाहेको हो गाउँलाई, त्यसकारणले गाउँ कर्म भयो, द्वितीय विभक्ति भयो। यसरी बुझ्नुपर्छ हजुर। डाक्टर साहब, प्रमोदजी, खै आवाज आएन त? मेरो आवाज सुनेको छैन क्या हो?
सुनिएछ गुरु, सुनिएछ।
डाक्टर साहबको
सुनिएको छ गुरुदेव, सुनिएको छ राम्रोसँग।
यति बेला बुझ्यो? यति कुरा बुझ्यो?
बुझिएको छ गुरु।
कर्ताले आफूले गरेको क्रियाद्वारा, क्रियाको माध्यमले जुन चिजलाई, जुन व्यक्तिलाई, जुन वस्तुलाई चाहन्छ हो त्यो ठाउँ, त्यो व्यक्ति, त्यो वस्तुलाई कर्म भनिन्छ। कर्ताको चाहनालाई कर्म भनिन्छ। यसरी भन्नु ल, कर्ताको चाहनालाई कर्म भनिन्छ, यसरी भन्नु मिल्छ। अब हजुरहरू प्रबुद्ध हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, अब बाँकी कुरा आफै उ गर्नु, बुझ्नु। मैले छोटकरीमा भने कर्ताको चाहनालाई कर्म भनिन्छ। कर्ताले जुन वस्तुलाई, जुन व्यक्तिलाई, जुन स्थानलाई चाहिरहेको छ, जसको चाहनाले वो कर्म गरी। अहम गुरुम स्मरामि, म गुरुको स्मरण गर्छु। त्यो स्मरण रूपी क्रियाले गुरुलाई चाहिरहेको छ, त्यसकारणले गुरु कर्म भयो। अब यति कुरो बुझ्नुभयो होइन? अब म अगाडि बढेँ। तृतीया हो करण। करणलाई तृतीया विभक्ति भनियो अथवा तृतीया विभक्तिलाई करण भनियो। कर्णको पनि मैले हिजो भनेको थिएँ। कर्ण भनेर कसलाई भन्ने भने साधकतमं करणम, साधकतमं करणम। मैले अहिले भर्खरै लेखेँ, फेरि त्यो कलम कहाँ राखेँ थाहै भएन, बेहोस हुन्छु म। साधकतमं करणम, यो त सजिलै छ। साधकतमं करणम, साधकतमं करणम।
सार्थ हो कि सार्थ हो गुरु?
साधकतम यानि क्रियाको सम्पादन गर्नलाई जो कर्ताको सहायक बन्छ उसको नाम हो करण। जस्तै असिना, अच्छा यो त शब्द पढ्नु भएको न, दण्डेन, मैले हिजो सायद देख्यो, गुरुः दण्डेन शिष्यम ताडयति। गुरु हिजोको वाक्य त्यही थियो, गुरुः दण्डेन शिष्यम ताडयति। यहाँ हेर्नुस्, गुरुः कर्ता भए र दण्ड लाठी त्यो कर्ण भयो, के को लागि? ताडना गर्नको लागि, सहायक। र त्यो ताडन कसलाई हुँदैछ? त्यो ताडनको असर कसलाई गरिरहेको छ? शिष्यलाई। अर्थात् ताडनद्वारा गुरुले कसलाई सम्झाउन खोज्नु भएको छ? शिष्यलाई। गुरुको चाहना यहाँ शिष्य हो, त्यसकारणले शिष्य कर्म उ भयो, कर्म भयो। यद्यपि यहाँ कसैले प्रश्न गर्न सक्छ, गुरुले शिष्यलाई पिट्न चाहेको हो कि होइन? त्यसकारणले शिष्य कर्म भयो। निवेदन गरिदिए, क्रियाको सहयोगी भूमिका निभाउने, क्रियालाई सम्पादन गर्नको लागि नजिकबाट सहयोग गर्ने जुन कारक त्यसलाई कर्ता भनिन्छ, अरे करण भनिन्छ। करणमा तृतीया विभक्ति हुन्छ। अब हामी चतुर्थी विभक्तिमा जाउँ। यहाँहरूले 5
गुरुदेव,
हजुर,
यो करणको एउटा सजिलो उदाहरण दिएको छ कि यो
भन्नुहोस्, म सुनिरहेको।
राम बसयानेन गच्छति भनेर जुन माध्यम हो त्यो माध्यमलाई चाहिँ करण भनिन्छ भनेर यहाँ उदाहरण दिएको छ कि राम बसयानेन गच्छति, सजिलो दिएको छ।
ल ठिक छ। रामः, ल सुन्नुहोस्, रामः बसयानेन काष्ठमण्डपं गच्छति या कहीँ गच्छति। त यहाँ राम कर्ता हो, जानेवाला, काम गर्नेवालालाई कर्ता, ठिक। अब ओ गच्छति उसको क्रिया भयो, जानु, गइरहेको छ। अब जानुमा साधन उसको के बनेको छ भन्दाखेरि बस बनेको छ, बस। तो बसयानेन, तो यानद्वारा या बसेन, बसेन भन्न पनि मिल्छ, तर बस शब्द संस्कृतमा प्रयोग छैन, यान शब्दको प्रयोग हुन्छ र बस जोडेर यान शब्द जोडियो, बसयानेन। यो बसयानेन यदि हवाईजहाजबाट जाँदैछ भनेदेखि वायुयानेन। तो रामः बसयानेन गच्छति है, राम बसयानद्वारा जान्छ। अब कहाँ जान्छ? जुन ठाउँमा जाँदैछ त्यसलाई कर्म भनिदिनु होला। यदि काष्ठमण्डपे गच्छ, काष्ठमण्डपम गच्छति भन्न पनि सकिन्छ, अथवा बुटवल जाँदैछ भनेदेखि बुटवल नगरम गच्छति, पोखरा नगरम गच्छति।
यसलाई नगरे भन्न पाइन्छ गुरुदेव, नगरमा भनेपछि त
जहाँ जान्छ। हजुर,
नगरे भन्न परेन र, काष्ठमण्डपे भन्नु पर्यो नि होइन र?
सुन्नुहोस्, मा को प्रयोग गर्ने कि खालि काठमाडौँ भन्ने? काठमाडौँ मात्रै, काठमाडौँ जान्छ भनेदेखि मा त्यहाँ थप हुँदैन। यसको चर्चा अहिले मैले सामान्य भनेको, यसका चर्चा विस्तारले अगाडि गरौँला। काठमाडौँ कर्म पनि हुन सक्छ, काठमाडौँ अधिकरण पनि हुन सक्छ। विशेष गरेर त्यो आधार भयो भनेदेखि मात्रै भन्ने हो। काठमाडौँमा बस्छ, काठमाडौँ भयो। अब हामी जाउँ सम्प्रदानमा, चतुर्थीमा। 2-3 मिनट समय बाँकी हुँदै यहाँहरूले जुन हिजो सञ्जालको माध्यमले ग्रुपमा जुन चर्चा गर्नुभएको छ, त्यो चर्चामा केही वाक्यहरू आएका छन्। त्यो वाक्यहरूमा थोरै थोरै कमी भएको कुरो पनि मैले भनिदिन्छु। यो अभ्यास राम्रो हुन्छ तपाईँहरूको लागि पनि। हजुरहरूले अभ्यास गरिराख्नु भएको छ, त्यसको लागि म हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। यो मुरी मुरी भन्छ नि होइन नेपाली भाषामा, संस्कृतमा चाहिँ भुरी भुरी हुन्छ, संस्कृतमा भुरी भुरी हुन्छ, नेपालीले भलाई म पढेर मुरी मुरी भयो। तो चतुर्थी सम्प्रदाने भन्ने सूत्र छ। अहिले यो कलम कता गएछ क्या, यहाँ बसी यहाँबाट उठेको पनि छैन, कलम भेट्न पनि भेटाएको छैन, अचम्मै भएको छ यहाँ। म यहाँबाट उठेको पनि छैन, यहीँ बसी बसी लेख्या हो, तर कहाँ गयो गयो। कहिले कहिले अचम्मै हुन्छ, सारा संसार खोज्यो टाउकामा राखेको हुन्छ र टाउकोमा पनि छैन अहिले त। ल, कर्ताले आफ्नो व्यवहारद्वारा या कुनै वस्तु प्रदान गरेर जसलाई आफ्नो अनुकूल बनाउन चाहन्छ हो त्यो कारकलाई सम्प्रदान भनिन्छ। त्यो सम्प्रदानमा चतुर्थी विभक्ति हुन्छ। या यो भनौँ, जसलाई केही प्रदान गरिन्छ, जसलाई केही दिइन्छ, दिने, जसलाई हामीले केही दिन्छौँ हो, जसलाई दिन्छौँ त्यो सम्प्रदान कहलाउँछ। त्यो चतुर्थी विभक्ति हो। माता बालकाय दुग्धम ददाति। त्यो आमाले कसलाई दिनुभएको छ? बालकलाई। बालक यहाँ सम्प्रदान भयो, त्यसकारणले चतुर्थी आयो, बालकाय। ईश्वरः भक्ताय वरम ददाति। ईश्वरले बालकलाई वरदान दिन्छ, भक्तलाई। त्यो भक्त भयो सम्प्रदान, चतुर्थी विभक्ति भयो। नृपः धनम ददाति। ब्राह्मण के भयो? सम्प्रदान, चतुर्थी। नृपः ब्राह्मणाय धनम ददाति। त्यो ब्राह्मण यहाँ के गरिन्छ त्यो व्यक्तिलाई सम्प्रदान भन्ने, चतुर्थी विभक्तिको प्रयोग गर्ने। ठिक न? गुरुः बालकाय, गुरुः शिष्याय विद्याम ददाति। गुरु शिष्यलाई विद्या दिनुहुन्छ। माता, अच्छा त्यो त भयो। पिता पुत्राय मोदकम ददाति।
बहुत शीतल हुँदो रहेछ बाहिर।
के को चर्चा भयो फेरि? पिता पुत्राय मोदकम ददाति। बुवाले छोरोलाई लड्डु दिनुहुन्छ। यो छोरो यहाँ भयो के? सम्प्रदान।
चतुर्थी विभक्ति हुने भयो।
गुरु पुत्राको ठाउँमा पुत्र भन्न पाइन्छ पाइँदैन गुरु?
मिठाई
चतुर्थी र द्वितीय दुइटै विभक्ति लाग्यो नि होइन गुरुदेव?
लाग्छ लाग्दैन गुरु?
धनम विद्यायाम मोदकम यी त द्वितीय कर्मवाच्य पनि भयो होइन? सम्प्रदान र कर्मवाच्य दुइटै प्रयोग भयो यसमा।
एक मिनट, एक मिनट, म पहिला यता हाम्रो प्रेम शाहजीले के भन्दै हुनुहुन्थ्यो?
गुरु पुत्र जस्तै पिता पुत्रम मोदकम ददा पुत्रम भन्न पाइयो पाइएन? पुत्र आएको ठाउँमा पुत्र पुत्रलाई पनि भन्न पाइयो नि गुरु?
पाइएन, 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 पाइएन। त्यसमा अन्तर के भयो?
पाइएन नि गुरु?
सुन्नुहोस्, सुन्नुहोस्, त्यसमा अन्तर के भयो?
हजुर
यद्यपि हजुरले भनेअनुसार यद्यपि यहाँ पुत्र कर्म पनि हो, हजुरको शङ्का, हजुरको भनाइ ठिक हो। यद्यपि यहाँ पुत्र कर्म हो, तर यहाँ उसले चतुर्थी सम्प्रदाने भन्ने सूत्रले दिनु अर्थ जहाँ आयो, दिनु अर्थ आउन साथ उसलाई के गरिदियो? कर्मलाई बाँधिदियो। कुरो बुझ्नुभयो? दिनु धातु आउन साथ, दिनु मात्र होइन, ददाति, यच्छति, अरू दिने धातु जहाँ जहाँ आए त्यहाँ हामीले कर्म नलगाएर चतुर्थी नै लगाउनु मिल्छ, लगाउनु पर्छ।
हजुर।
पुत्र
हेर्दाखेरि द्वितीय जस्तो लाग्छ गुरु, हेर्दाखेरि द्वितीय जस्तो मानिन्छ, द्वितीय जस्तो लाग्ने।
हजुर, तर दिने अर्थ हुन साथ त्यो द्वितीय हटो त्यहाँबाट
हजुर ठिक, हस्।
है। अच्छा, अब शङ्करजीले के भन्दै हुनुहुन्थ्यो? शङ्करजी भन्नुहोस्।
ए मैले त के भने जहाँ चतुर्थीको प्रयोग हुन्छ त्यहाँ चाहिँ कर्तालाई पनि हामीले दोस्रो विभक्ति प्रयोग गरेर कर्म प्रयोग गर्नु, जस्तै शिष्य के अरे हामीले उठ्यो नि के अरे धनम विद्यायाम मोदकम भन्ने शब्द राखियो नि, यो त द्वितीय प्रयोग गरियो नि होइन र कर्म।
दाजुले भाइलाई माया गर्छ।
चतुर्थी र चतुर्थी विभक्ति सम्प्रदान र कर्म दुइटै मिलाएर वाक्य बनाउनु पर्यो भन्न खोजेको।
गुरु, मेरो पनि एउटा प्रश्न छ।
जुन कुरा भएपछि एकजनाको कुरा भएपछि अर्काले सोध्नु है, र सजिलो सजिलो मात्रै सोध्नु, सबैलाई बुझ्ने हुने गरी। र एउटाको कुरा भएपछि प्रश्न आयो यहाँ, जस्तै बुझ्नु भएन, धनमको विभक्तिको हो भन्ने हजुरको प्रश्न हो। त्यसको उत्तर के हो भनेदेखि कर्ताले ब्राह्मणलाई दिइरहेको छ, राजाले, राजा कर्ता भयो, र जे गरिरहेको छ त्यसलाई कर्म भन्ने होइन। त्यो मैले भनेको कुरालाई ध्यान दिनु, जे गरिरहेको छ, जे गरिरहेको छ, के गरिरहेको छ? धन दिइरहेको छ। जे गरिरहेको छ त्यो कर्म, जुन कर्म जुन काम गरिरहेको छ त्यो कर्म, जसलाई गरिरहेको छ त्यो सम्प्रदान।
गुरुदेव
त्यसकारणले के गरिरहेको छ? धन दिइरहेको छ। कसलाई? ब्राह्मणलाई। हजुर,
होइन, हजुरको नेट स्लो भएर कट आएको छ, शब्दहरू पुरा आएको छैन। अनि अर्को कुरा मैले के बुझाउन खोजेको भने, मैले यो कुरो बुझेको छु, मैले बुझाउन खोजेको कुरो के भने जहाँ चाहिँ चतुर्थी प्रयोग हुन्छ र जहाँ दिने काम हुन्छ इच्छा हुन्छ त्यहाँ चाहिँ द्वितीय कर्मवाचक प्रयोग गर्नुपर्छ भन्ने कुरालाई सबैलाई प्रश्न पार्न खोजेको यो प्रश्नले।
कर्मवाचक नभन्नु, कर्मवाचक नभन्नु, कर्मको पनि प्रयोग गरिन्छ भन्ने।
कर्मको पनि प्रयोग गरिन्छ।
कर्मवाचक भन्यो भने फेरि त्यसको अर्थ अर्कैतिर जान्छ। त्यही हो, मैले त्यो कुरा भनिसकेको छु, यहाँहरूले बुझि पनि रहनु भएको छ। र बिस्तारै बिस्तारै एकै दिनमा सबै कहाँ हुन्छ, बिस्तारै बिस्तारै बुझिन्छ, लागिरह्यो भने बुझिन्छ है।
फेरि आए बुझिँदो रहेछ बिस्तारै भनेर छोडेर बस्यो भने बुझिँदैन फेरि। ल बुझिन्छ भनेर त्यसमा लागि परेपछि अवश्य बुझिन्छ है। अब हामी अपादानमा जाउँ। जुन स्थानबाट या जुन व्यक्तिबाट यदि कुनै वस्तु अलग हुँदैछ, कुनै व्यक्ति अलग हुँदैछ, अलग भइरहेको छ, त्यहाँबाट हटिरहेको छ, छुट्टिरहेको छ भनेदेखि जो जहाँबाट अलग भइरहेको छ त्यो वस्तु अथवा त्यो ठाउँलाई हामीले अपादान भनिन्छ। अपादान। अपादानमा चतुर्थी पञ्चमी विभक्ति हुन्छ। जुन स्थानबाट कुनै वस्तु, कुनै पदार्थ, कुनै व्यक्ति अलग भइरहेको छ भने त्यसलाई अपादान भन्ने। अपादानमा पनि सुनिरहेको अत्यन्त प्रसिद्ध उदाहरण वृक्षात् पत्रम पतति। वृक्षात् पत्रम पतति। हेर्नुस्, वृक्षबाट पात खसिरहेको छ। पात कहाँबाट अलग भयो? वृक्षबाट। त्यसको गृहात् गच्छति, बालकः गृहात् गच्छति। बालक अलग भइरहेको छ। कहाँबाट? घरबाट। बालक घरबाट छुट्टिरहेको छ, अलग भइरहेको छ। त्यस कारणले घरलाई हामीले के मान्ने? अपादान मान्ने। त्यहाँ पञ्चमी विभक्तिको प्रयोग गर्ने हैन। अथवा वृक्षात् फलानि चिनोति, वृक्षबाट फल टिप्छ। त्यो बाट, नेपाली भन्दाखेरि बाट भन्ने गरिन्छ। जहाँबाट कुनै चिजलाई छुट्याइन्छ या छुट्टिन्छ, त्यो छुट्टिने थान, छुट्टिने व्यक्ति, छुट्टिने वस्तुलाई हामीले भन्दछौँ अपादानलाई। पञ्च वृक्षबाट, घरबाट, विद्यालयबाट, कार्यालयबाट आदिबाट भन्नु पर्यो। रुखबाट फल झर्छ, त्यो वृक्षात् फलम पतति। यदि पात झर्छ भनेदेखि वृक्षात् पत्रम पतति। अब घोडाबाट बालक खस्छ या झर्छ भन्नु भने के भने अश्वात बालकः पतति। त्यो कहाँबाट झरेको छ? घोडाबाट। त्यस कारणले घोडालाई के मान्ने? के मान्ने? अपादान। त्यस कारणले पञ्चमी विभक्ति।
कुरा गुरु घोडाद्वारा घर जान्छ भने फरक पर्छ नि गुरु।
अश्वात बालकः।
यो कुरा घोडाद्वारा घर जान्छ भनेपछि फरक पर्छ हैन?
हजुर,
माध्यम
द्वारा भनेपछि त त्यो त घोडा सहायक भयो नि, करण भयो।
करण
त्यस कारणले अश्वेन, त्यसमा चतुर्थी तृतीया विभक्ति। त्यो जो माध्यमलाई करण भनिन्छ, मैले चतुर्थी त माध्यम भयो। द्वारा जान्छु भनेपछि घोडा के भयो? माध्यम भयो, यानि सहायक भयो, साधन भयो। साधनमा तृतीया घोटकेन अश्वेन, बसयानेन जस्तै अश्वेन, अहम अश्वेन गृहं गच्छामि, यसरी प्रयोग गर्ने यो तरिका हो। अब आज खालि सम्प्रदान र अपादान मात्रै भयो। म यहाँ हजुर,
कुनै ठाउँ विशेषबाट जस्तै पोखराबाट काठमाडौँ बसबाट जाँदै जान्छु भन्नु पर्यो नि, पोखरा काष्ठमण्डपम बसयानेन गच्छति हुने भयो।
एकदम एकदम एक्ज्याक्टली त्यही भयो।
पोखरात भन्नु पर्यो हामीले।
हजुर, पोखरात
काष्ठमण्डपम बसयानेन गच्छति।
गच्छति, एकदम अतीव सुन्दरम। धन्यवादः शङ्कर महोदयाय।
गुरुजी अपादानमा चाहिँ नि वृक्षाणि पत्राणि वृक्षात् पतन्ति गराउनु पर्यो होइन गुरुजी?
हजुर, वृक्षात् पत्राणि पतन्ति, वृक्षबाट पातहरू खस्छन्। एउटा पात खस्यो भने पत्रम पतति, धेरै खस्यो भने पत्राणि पतन्ति। ल अब टाइम 2 मिनट बाँकी छ। मैले यहाँ
एउटा श्लोकको सोध्न मन, एउटा श्लोकको चाहिँ सोध्न मन लागेको थियो गुरुजी, अर्थ हजुरसँग। अब केयूराणि न भूषयन्ति पुरुषं हारा न चन्द्रोज्ज्वला न स्नानं न विलेपनं न कुसुमं नालङ्कृता मूर्धजा।
वार्णे समलङ्करोति पुरुषं या संस्कृता धार्यते क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं
भूषणं।
अर्थ भनिदिउँला, म अर्थ भनिदिउँला। पहिला यो भ्यायो भने अहिले नभए भोलि भनिदिउँला। यो हिजोको हजुरहरूको चर्चा जुन थियो नि,
हजुर,
त्यसमा पहिला अभ्यास एक संस्कृतमा रूपान्तरण गर्नुहोस्।
हजुर हजुर।
यहाँ छ, रूपान्तरण गर्नुहोस् आचार्य। यसको उत्तर आएको छैन है। ल कसैले गर्नुभएछ यहाँ? राम छात्र हो, राम छात्र हो। यहाँ रामः छात्रः अस्ति, रामं नमति। श्यामले रामलाई सताउँछ, श्यामः रामं पीडयति। पोखरा नगर सुन्दर छ, यहाँ पोखरा कर्ता हो, त्यसकारणले पोखरा नगरम सुन्दरम अस्ति। त्यहाँ एक आश्रम छ, तत्र एकः आश्रमः अस्ति। यहाँ कसै कसैले बिगार्नु भएको छ, आश्रमम भन्नुभएको छ। आश्रम पुलिङ्ग हो, त्यसकारणले आश्रमः अस्ति भन्नुपर्छ। रामः छात्रम अस्ति लेख्नु भएको छ विष्णुजीले, यो मिलेन। रामः छात्रम अस्ति हुँदैन, छात्र कर्ता हो, त्यसकारणले छात्रः अस्ति बुझ्नु होला है। रामः छात्रः अस्ति। श्यामः रामम नमति, यो ठिक छ, श्यामः रामम नमति ठिक लेख्नु भएको छ, तर गल्ती के भयो? लेखाइमा गल्ती भयो। रामममा म हुँदैन।